तपाई यति बेला हेर्दै हुनुहुन्छ खोज रफ्तार अनलाइन टेलिभिजन।
खोज रफ्तार टिभीमा यहाँलाई हार्दिक स्वागत छ। म अङ्गराज परियार। आज हामीसँग हुनुहुन्छ नेकपा माओवादीका कर्णाली प्रदेशका प्रदेश कमिटी सदस्य र अदानचुली गाउँपालिकाका समाजसेवी आदरणीय व्यक्तित्व कर्ण प्रकाश सुधारसँग केही राजनीतिक बहसबारे कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ तपाईँलाई खोज रफ्तार अनलाइन टिभीमा।
धन्यवाद।
अनि के कस्तो भइरहेका छन् त्यहाँको अदानचुलीको गतिविधि?
अब हुम्ला जिल्लाको अदानचुली गाउँपालिकामा विकास निर्माणको कुरा गर्ने हो भने अब जति हुनु थियो, हुनु पर्थ्यो, त्यो भएको छैन। अलिअलि झारा टार्ने काम जस्तो भएको देखिन्छ। अनि जति जनताले त्यहाँ सेवा सुविधा पाउनु पर्थ्यो, विकास निर्माण पाउनु पर्थ्यो, जनताले होइन अधिकार पाउनु पर्थ्यो, त्यो पाइराखेको अवस्था छैन।
तपाईँ कर्णाली प्रदेशको कमिटीमा सदस्य पनि चयन हुनुभयो। अनि जसरी तपाईँ पटक पटक इन्चार्ज सह इन्चार्ज हुनुभयो, त्यसरी नै किन विकास भएन त अदानचुलीतिर?
पार्टी कसैको पार्टीले पनि त्यहाँ विकास गर्दैन। पार्टीले गर्ने विकास भनेको नेतृत्वको विकास हो, सङ्गठन निर्माणको कुरा हो। अब भौतिक रूपमा विकास निर्माण गर्ने भनेको स्थानीय सरकारले हो। सरकारका अध्यक्ष, उपाध्यक्ष, कार्यपालिकाले त्यहाँ समग्र अदानचुलीको अर्थात् नेपाल अधिराज्यभरिका सम्पूर्ण देशैभरिका पालिकाको विकास निर्माणको खाका कोर्ने भनेको त त्यहाँको निर्वाचित सरकारले हो, स्थानीय सरकारले हो, पार्टीले गर्ने कुरा होइन। पार्टीले लिन चाह्यो भने सुझाव दिने हो, यसरी जाँदा हुन्छ है, यसरी होइन, नीति तथा कार्यक्रम यसरी अगाडि बढाइदिँदा हुन्छ भनेर स्थानीय सरकारले सुझाव लिन चाह्यो भने हामीले सुझाव दिने हो। कार्यान्वयन गर्ने भनेको त स्थानीय सरकारले हो। स्थानीय सरकारको अब हेलचक्राइ लापरवाही रह्यो भने अब विकासमा गतिरोध हुन्छ। अब स्थानीय सरकारले गर्न चाह्यो भने विकासको गति अगाडि बढ्छ। अब अलिकति गतिहीनता देखिएको छ त्यहाँ।
अदानचुलीमा कस्तो खालको राजनीति हो? अहिले त पुरानै पुस्तामा राजनीतिमा बदलिँदो समाज अहिले पनि कुनै पनि सुधार भएको देखिँदैन। अदानचुलीका जनमास गरिब जनमासहरू भन्नुहुन्छ नेकपा माओवादी केन्द्र एकदम अहिलेको हाम्रो लागि बोल्ने बाटो पाइएको छ र गरिबका दिनहरू आएका छन् भनेर आशा मानिरहेका छन्। भनेपछि त्यहाँको बारेमा पुरानो तरिकाले राजनीति गर्नुहुन्छ कि नयाँ तरिकाले राजनीति गर्नुहुन्छ प्रदेश कमिटी सदस्य?
नितान्त नयाँ तरिकाले। हामीले त पुरानोलाई ध्वंस, नयाँलाई निर्माणको एजेन्डा बोकेर देशलाई आमूल परिवर्तनमा लगिसक्यौँ। त्यो अदानचुलीको कुरा मात्रै होइन, देशैभरिको कुरा हो। हिजो 2046 सालको जनआन्दोलन हुँदै गर्दा देशमा सामान्य खालको परिवर्तन भयो, जो कि बहुदलको घोषणा भयो। निरङ्कुश पञ्चायती व्यवस्थाबाट अलिकति माथि उठ्यो। तर 2047 को संविधानमा के लेखियो भने संवैधानिक राजतन्त्र, बहुदलीय प्रजातन्त्र, राजालाई सम्मानै गरियो मान्ने तरिकाले गयो। त्यसपछि माओवादीले यो त गलत हो भनेर त्यसको विरोध गर्दै गर्दा 2052 सालमा जनयुद्धको शङ्काघोष भयो। जनयुद्धपछि देशले एउटा खालको परिवर्तन पाइसकेको छ, जस्तै गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताका एजेन्डा भनेका माओवादीले बोकेका एजेन्डा हुन्, त्यो कुनै काङ्ग्रेस एमाले बोकेको होइन। यदि उहाँहरूले परिवर्तन त्यस्तो खाले परिवर्तन गर्नुहुन्थ्यो भने 46 सालमा गरिसक्नुपर्ने र 46 सालको संविधानमा लिपिबद्ध गरिसक्नुपर्ने। देश चल्छ संविधानद्वारा, पार्टी चल्छ विधानद्वारा। जोसुकै पार्टी चल्ने भनेको पार्टीको विधानद्वारा हो, देश चल्ने भनेको संविधानद्वारा हो। 2046 के अरे 47को संविधानमा अब गणतन्त्रका कुराहरू, धर्मनिरपेक्षताका कुरा, सङ्घीयताका कुराहरू उहाँहरूले त ल्याउन सक्नु भएन। यदि 2052 सालमा माओवादीले जनयुद्ध गर्दैन थियो भने अहिलेसम्म पनि हामी राजतन्त्रभित्र हुन्थ्यौँ, राजा नै मान्थ्यौँ। तपाईँ यति कुरा बुझ्नुहोस्।
अनि अदानचुलीमा विकास निर्माणका लागि सङ्घ प्रदेशबाट आएको बजेट थुप्रै छ, विद्युतको लागि आएको। अनि जसरी गाउँपालिकाको अध्यक्ष दलप्रसाद त्यहाँको कुनै पनि विकासलाई भागबन्डा गरेर अहिलेसम्म एउटा गाउँपालिकाको शिलान्यास, एउटा गाउँपालिकाको कार्यालय बन्न सकेका छैन भनेपछि तपाईँ जस्तो राजनीतिक एउटा समाजसेवी मान्छेले यस्तो गर्नु पर्यो भनेर किन त्यहाँ प्रस्ताव पटक पटक आएन?
होइन, हामीले मैले पहिले नै भनिसकेँ यो कुरामा, हामीले स्थानीय सरकारलाई सुझाव दिने हो, सल्लाह दिने हो है। हामी आफैले गर्ने कुरा त होइन, हामीलाई त्यहाँ अधिकार छैन।
हामीले हाम्रो पार्टीको तर्फबाट नीति तथा कार्यक्रम होइन यसो गर्दा ठिक हुन्छ है भनेर दिने हो, हामीले दियौँ पनि। तर कार्यान्वयन पक्षले कार्यान्वयन गर्दैन भने जस लिने कि अबजस लिने, त्यहाँको होइन धन्यवादको पात्र हुने कि होइन गालीको पात्र हुने, ताली लिने कि गाली लिने भन्ने कुरा त स्थानीय सरकारले बुझ्नुपर्ने कुरा हो। उहाँले कति कति गर्नुभएको छ उहाँ आफैलाई पनि थाहा छ, त्यहाँको जनताले देखेका छन्। अब मैले यहाँ भन्दै होइन, तपाईँको यो खोज रफ्तारमा आएर भन्दै गर्दा उहाँलाई चित्त पनि दुख्छ, गरेनन् पो के कसरी भनिदिउँ म, गरे भए पनि त्यहाँ गरे देखिया छ, नगरे भए पनि त्यहाँको जनताले देखेका छ। सबै इतिहासको निर्माता न्यायको ढोका भनेको जनता हो, न्याय दिने भनेको त जनता हो, न्यायालय भनेको त्यो न्यायालयमा पेशकीमा छ त्यो मुद्दा, उहाँहरूले नै भोलिको दिनमा फैसला गर्नुहुन्छ भन्ने लाग्छ।
अब आउँदो चुनावको लागि अब स्थानीय चुनाव हुँदैछ। अब स्थानीय चुनावको लागि नेकपा माओवादी केन्द्रले अथवा अदान्चुलीमा र हुम्लाकै परिवेशको राजनीतिमा के कस्तो सोचिरहनु भएको छ? अब कस्तो तरिकाले त्यहाँ जनतालाई विकासका निम्ति कसरी के सोचिरहनु भएको छ?
हामीले आमूल परिवर्तनको एजेन्डा बोक्ने पार्टी भएकै कारणले गर्दाखेरि हामीले जनतालाई नै केन्द्रबिन्दु बनाएर काम गर्छौँ, कुरा गर्छौँ। हाम्रो भनाइ र गराइमा एकरूपता हुन्छ, जे भनाइ हुन्छ त्यो गराइमा जान्छौँ, कार्यान्वयनमा लान्छौँ। तर अन्य पार्टीका जस्तो गरेर भनाइ एक गराइ अर्कै कहिल्यै पनि हुँदैन। भन्दाखेरि उहाँ मिठा भाषण गर्नुहुन्छ, विकास योजनाका कुरा गर्नुहुन्छ, तर गर्दाखेरि त गर्नु हुँदैन रहेछ भन्ने कुरा नेपाल देशैभरिका काम कतिपय होइन अब एमाले काङ्ग्रेसका मित्रहरूले जितेको ठाउँले देखाइदिएको छ। हामीले धेरै कुरा गरिरहँदा उहाँहरूको आलोचना क्रिटिसाइज गरे जस्तो हुन्छ, उहाँहरूको मन दुख्छ। त्यहीँ पनि अब माओवादीले जितेको पालिका ताजाकोट गएर हेर्न पर्छ, एमाले जितेको पालिका अदामचुलीमा गएर हेर्न पर्छ, कङ्ग्रेसले जितेको पालिका खारपुनामा गएर हेर्न पर्छ, को पार्टीले कसरी विकास गर्दो रहेछ भनेर त्यहाँका जनता बुझ्दा हुन्छ। त्यहाँ त्यो हेऱ्यो भने अब आफै छर्लङ्ग हुन्छन् र त्यहाँको जनताले भन्छ हामीले भन्दै गर्दा त यी प्रतिपक्ष पार्टी हुन्, राजनीतिक प्रतिशोधका आधारले यिनीहरूले अभिव्यक्ति गर्छन् भनेर त्यो पनि आरोप आउन सक्छ। हामी त्यसरी भन्दैनौँ। प्रत्यक्ष देखिने कुरा जनताले देखेका हुन्छन्, जनताले भोगेका हुन्छन्, जनता नै साक्षी छन्। हामीले गल्ती गरे भने पनि जनताले ठेगान लाउनेछन्, उहाँहरूले गल्ती गरे पनि जनताले छुट दिनेवाला छैनन्।
हुम्ली गरिब जनताको लागि तपाईँ एकदमै आस्था धरोहर भएर अहिलेसम्म काम गरिरहनु भएको छ। त्यहाँको समाजसेवी अहिलेको केन्द्रबिन्दु भनेर चिनिनुहुन्छ तपाईँ। अनि त्यहाँका हुम्लाका गरिब दलितका पीडाहरूलाई कसरी व्यक्त गर्नुहुन्छ? तपाईँ जस्तो एउटा बुद्धिजीवी राजनीतिक मान्छेले ठाउँ ठाउँमा गएर एउटा कार्यक्रम, एउटा भेला गोष्ठी त किन अहिलेसम्म नगरेको देखिन्छ?
होइन, दलित र महिलाका कुरा गर्ने हो भने सबैभन्दा बढी दलित र महिलाको पक्षमा वकालत गर्ने पार्टी भनेको माओवादी पार्टी। समावेशीका एजेन्डा पनि माओवादी पार्टीले स्थापित गरेको हो, अरू पार्टीबाट सम्भव थिएन, हिजो गरेनन् पनि। 2047 को संविधानमा पनि लिपिबद्ध गर्न सकेनन्। समावेशीका कुरा त्यहाँ आएन, दलित महिलाका कुरा त्यहाँ आएन। अहिले जो समावेशीका कुरा आइरहेछ, दलित महिला होइन, मुस्लिम अनि यी जो हिजोदेखि नै होइन उत्पीडनमा परेका जातिका कुरा गर्ने, आवाज उठाउने भनेको माओवादी केन्द्र हो। अब यसलाई व्यवस्था संस्थागत गर्दै जाँदा कतिपय ठाउँमा सहज ढङ्गले भएको छ। यहीँ पनि गत सालमा पनि होइन जाजरकोटमा एउटा घटना घटेको थियो, त्यो पनि विडम्बनाको कुरा थियो। हिजो अस्तिको त्यो घटना पनि विडम्बना हो। यो अब के भन्छ भने विवेकहीनताको पराकाष्ठा अर्थात् अबुझताको पराकाष्ठा हो। त्यस्तो गर्न हुँदैन। मान्छेमा जाति हिसाबले अलग्याउने कुरा, दमन गर्ने कुरा, यो जति विडम्बनाको कुरा केही पनि हुन सक्दैन। र दलित महिला गरिबको कुरा गर्ने हो भने सबैभन्दा अब सर्वहाराको सम्बोधन गर्दै आएको पार्टी माओवादी भएकै कारणले गर्दाखेरि म आस्थाको धरोहर एउटा म व्यक्ति होइन, व्यक्ति कहिल्यै पनि प्रमुख हुन सक्दैन। म त्यस्तो हो र म त्यसरी गर्छु भन्दैन कि मेरो पार्टीले गर्ने कुरा हो, नीति तथा कार्यक्रमले गर्ने कुरा हो, पार्टीको विधानले गर्ने कुरा हो। यो पार्टीले गरिरहेको छ, अझै गर्दै आउँछ।
पार्टी केन्द्रदेखि लिएर सेल पार्टीसम्म हामी दलित, महिला, गरिब, के अरे अपाङ्ग, असहाय, निमुखाहरूको पक्षमा बोल्ने, अधिकार दिने, उनीहरूलाई अधिकार सम्पन्न बनाउने र राज्यको सेवा सुविधा दलित गरिबहरूले पाउनुपर्छ है भनेर हामी जोरदार राज्यसँग पनि माग गर्दै आएका हौँ, अझै पनि गर्छौँ। यो दलित र महिला र गरिब दुखीहरूको लागि हामी निरन्तर लड्छौँ।
कार्यक्रम अन्त्यमा आइसक्यो, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा यस खोज रफ्तार अनलाइन टिभीलाई नेपालकै दुर्गमता, विकटता, बेरोजगारी, भोकमारीको जाँतोमा पिसिँदै आएको कर्णाली प्रदेश, कर्णालीको पनि हुम्लाका दूरदराजमा रहेका आज आवाजविहीन जनताको आवाज यहाँ दर्ज गर्न पाउने अवसर दिएकोमा खोज र रफ्तार टेलिभिजनलाई म आभारसहित धन्यवाद दिन चाहन्छु र मेरो पार्टीका र मेरो मनमा लागेका कुराहरू यहाँ व्यक्त गर्ने अवसर दिएकोमा म धन्यवाद ज्ञापन गर्दछु।